Or bad?
Okay, that one is the good question. Okay, actually the Malaysia company mostly like take foreign worker, especially from Nepali, because there is the hard work, honestly, responsible, and less social activity. So we not taking any big problem to take care them.
Madam, you Malaysian, but you working with a foreigner Nepali and Bangladeshi. How you feeling Nepali worker discipline and how you feels with Nepali workers?
Okay, so before they coming, okay, Malaysia, they don't have any skill work. Okay, but that is the good because he learn faster. So now when working at the Malaysia here, so he know already about our policy, our procedure, so we don't face any discipline to them.
Madam, we are coming end of the program because shortage of the time, so you would like to say anything more from our program for those Nepalis who are curiously willing to coming Malaysia?
Okay, thank you and welcome also. Okay, so we are here. We open the hand to you all. Coming and work and get more money from here. Okay, so don't worry, Malaysia people is good. So you are welcome.
Madam, we are highly appreciate upon you due to give your so available time to us, even switch your business period, and we accept again for your kind information into the future also in our program. And now thank you, goodbye madam.
Okay, thank you to you too.
उहाँ अघि बोलिराख्नु भएको थियो मलेसियामा मलेसियन सिस्टर अब भनौँ होइन, 20 वर्षदेखि उहाँ कुनै कम्पनीमा कार्यरत हुनुहुँदो रहेछ र उहाँले त्यो बिचमा 20 वर्षको अन्तरमा नेपाली बङ्गालीसित उहाँले काम गरिसक्नु भएको रहेछ, फरेन वर्करसित, र उहाँले टुगेदर जस्तै मिलेर काम गर्नुभएको रहेछ। अहिले मलेसियामा हाम्रो नेपाली कामदारहरूलाई सबैजनाले मन पराउँदा रहेछन् र यस अन्तरमा उहाँले अब भन्न खोज्नु भएको नेपालीहरू जस्तो सुकै काम पनि गर्न सक्छन् भन्ने बित्तिकै बुझ्छन्। त्यही भएर नेपाली कामदारलाई मलेसिया कम्पनीले मन पराउनुको कारण खास त्यो रहेछ र यहाँको मान्छेहरूले पनि हामीहरूलाई सबैले मन पराउँदा रहेछन्। उहाँले भन्न खोज्नु भइरहेछ नेपालीहरू राम्रो काम गर्छ, राम्रो तरिकाले मिलेर जाओस्, यस्ता आउने नयाँ पिँढीहरूलाई पनि मलेसियामा स्वागत छ र यस्ता नयाँ नयाँ चिजहरू उहाँहरूले हामीसित माग्नु भएको छ। यहाँ आइसकेपछि हामीहरूले कसैको पनि कुरा सुन्नु हुँदैन र यहाँको मान्छे यहाँ बोसले जे भन्छ त्यही अनुसार हामीहरूले काम गर्नुपर्छ। यहाँ झैझगडा कतै पनि केही गर्नु हुँदैन। यहाँ जस्तै उहाँबाट हामी यहाँ काम गर्न आउँछौँ, यहाँको बोसहरूको या कम्पनीको बोसहरूको कुरो हामीले सुनेर काम गर्नुपर्छ। त्यो आफैले बुझेर गर्नुपर्ने कामहरू हो। र उहाँले भनिसक्नुभयो होइन, आउने नयाँ नेपालीहरूलाई कसरी हुन्छ, कुन तरिकाले हुन्छ, उनीहरू नयाँ आएको हुन्छ, पहिले पहिले काम गर्न जुनसुकै काम गर्न पनि अप्ठ्यारो भएको हुन्छ, तर पछि बिस्तारै गइसकेपछि सिक्दै जान्छन्, सिक्दै जान्छन्, चाँडो सिक्दा रहेछन् नेपाली। यहाँ आएर कम्पनीमा चाँडो काम सिक्दा रहेछन्। त्यही अनुसार उहाँले भन्नुभयो अब हामी यहाँ आएर नेपालीहरूलाई लिएर आउँछौँ, त्यस्तो डराउनु पर्दैन, यो बाहिर देश हो भनेर यहाँ सबैले हामी फरेन वर्करलाई माया गर्छौँ। उहाँले अब त्यही भन्न खोज्नुभएको छ, अरू के भन्नु। र एउटा म आफै भन्न चाहन्छु, यहाँ आइसकेपछि हो कि यहाँ हामीले मिलेर काम गरौँ, त्यही हो। र सबैले आफ्नो दुःख सम्झेर काम गरौँ, किनभने यहाँ आएर हामीले कुनै पनि त्यस्तो नराम्रो काम नगरौँ। भोलि गएर यहाँ धेरै एउटा केसहरू त्यस्तै भए, कुनै केसहरू त्यस्तै भए यहाँ देखियो, कोही रक्सी खाएर पनि हिँडे, झगडा गरे, यताउति गरे, काममा नजाने, त्यस्ता पनि धेरै थोक देखियो। त्यही भएर जो आउनुहुन्छ त्यसले मिलेर काम गर्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। म कमल बस्नेत, सप्तरी।
आदरणीय श्रोता मित्रहरू, यति बेला प्रस्तुत गरेका थियौं विगत 20 वर्षदेखि मलेसियाको पोर्टकेलाङ स्थित एउटा प्लास्टिक कम्पनीमा कार्यकारी निर्देशकको पदमा रहेर हाम्रा नेपाली दाजुभाइहरूलाई सल्लाह सुझाव र सहयोग गर्दै आउनुभएकी साकिला मेडमसँगको भलाकुसारी र फेरि पनि कार्यक्रममा पालो भइसकेको छ एउटा मिठो साङ्गीतिक कोसेलीको स्वीकार्नुहोस् है त।
म त काली पारे, म त काली पारे, लेख बेसी गर्दै सयौं खोला सयौं खुम्ती नदी नाला तर्दै उकालीका चौतारीमा, उकालीका चौतारीमा मैले थकै मारे मारे मारे। आयो काली पारे, आयो काली पारे, आयो काली पारे। गाउँका लागि नुन तेला बोकी हिँड्छन् खच्चड मेरा, भिरको बाटो अघि पछि साथी हुन् है यिनी मेरा। गाउँका लागि नुन तेला बोकी हिँड्छन् खच्चड मेरा, भिरको बाटो अघि पछि साथी हुन् है यिनी मेरा। कहिले ओल्लो गाउँमा हुन्छु, कहिले पल्लो गाउँमा हुन्छु, नुन तेल बोक्दै काले पारे भनी मलाई बोलाउँछन् नि माया गरी, त्यसैले त मैले मनसारे मनसारे मनसारे। तिरतिरेको पानी मिठो, सोल्टिनीको बानी मिठो, हाँस्दै बोल्दै गोरेटोमा जानु छ है छिटो छिटो। तिरतिरेको पानी मिठो, सोल्टिनीको बानी मिठो, हाँस्दै बोल्दै गोरेटोमा जानु छ है छिटो छिटो। धेरै भयो उनीसँग लुकी छिपी खेल खेलेको, आज म त भन्छु मैले तिमीलाई मन पराए भन्दा उनी लजाइन् नि, त्यही हुनाले मैले मनसारे।
आदरणीय श्रोता मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र यति बेला तपाई कार्यक्रम परदेशीको सम्झना सुनिरहनु भएको छ र यति बेला हामी कार्यक्रमको लगभग लगभग मध्य भागमा आइपुगेका छौँ र अब भने कार्यक्रममा पालो भएको छ। तपाईहरूले हाम्रो ठेगानामा इमेल मार्फत सम्प्रेषण गर्नुभएका तपाईँका आफन्तजनहरूका सन्देश र सम्झनाहरू यसै क्रममा इमेल रहेको छ। नाम लेख्नु भएको छ अमृत बिन्दास, बिजौरी 9 छिल्लीकोट, डोटेल डाँडा, दाङ, हाल मलेसियादेखि सन्देश सम्प्रेषण गर्नुभएको छ। उहाँको सन्देश यस प्रकार छ। परदेशका दुःख पीडा पोख्न दियौ सन्देश आफन्त, त्यसमा अझै राम्रो फेसबुकका सन्देश लियौ सन्देश आफन्त। परदेश हुँदा फाटेका यी मनका पीडाहरू, परदेश हुँदा फाटेका यी मनका पीडाहरू, मंगलबारको बिहानीमा आई सिदियौ सन्देश आफन्त, मंगलबारको बिहानीमा आई सिदियौ सन्देश आफन्त। टाढा भएका आफन्त दाजुभाइहरूको सन्देश बोकी, टाढा भएका आफन्त दाजुभाइहरूको सन्देश बोकी, संसारको माध्यम भई गाउँघरमा छाइदियौ सन्देश आफन्त, संसारको माध्यम भई गाउँघरमा छाइदियौ सन्देश आफन्त। सर्वप्रथम त सल्यान प्रवास सेवा समाज मलेसियाका सम्पूर्ण युनिट अनि प्राविधिक दादामा क्षितिज पारीको बिरानो भूमिदेखि दुई हातका 10 औँला जोडी नमस्कार छ भनेर लेख्नु भएको छ। हजुर अमृत बिन्दासजी, यहाँलाई पनि रेडियो राप्ती एफएम, शारदा एफएम र सल्यान प्रवास सेवा समाज मलेसियाका सम्पूर्ण युनिटको तर्फबाट दुई हातका 10 औँला जोडी नमस्कार। यस्तै लेख्नु भएको छ, यहाँ हामी सबै निका आरामै रहेको बिजौरी 9 छिल्लीकोट डोटेल डाँडामा बस्ने मेरा सम्पूर्ण आफन्तजनहरू समक्ष अवगत गराउन चाहन्छु र मलाई अमृत बिन्दास भनी चिन्ने नचिन्ने र सल्यान प्रवास सेवा समाज मलेसियाले सञ्चालन गरेको परदेशका दुःख पीडा बाँड्ने कार्यक्रम परदेशीको सम्झना सुनेर बस्नुभएका सम्पूर्णलाई सम्झन चाहन्छु। अनि विशेषतः मनमारी धन फलाउने अनि सुनै सुनको दरबारमा बसी जीवन चलाउन चाहने अनि यो पीडा अनि निर्दोष मनमुटुलाई जिउँदै जलाउने निष्ठुरीलाई सम्झन चाहन्छु। उही परदेशी जीवन दुःखमा बिताउँदै आइरहेको अमृत बिन्दास बिजौरी 9 छिल्लीकोट डोटेल डाँडा दाङ हाल मलेसिया भनेर लेख्नु भएको छ। त्यही अर्को इमेल रहेको छ, नाम लेख्नु भएको छ प्रताप कंवर सल्यानी, रिम 8 खाली, हाल साउदी अरबदेखि हामीलाई सन्देश सम्प्रेषण गर्नुभएको छ। उहाँको सन्देश यस प्रकार छ। नमस्कार, सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको रेडियो कार्यक्रम परदेशीको सम्झना मार्फत म प्रताप कंवर सल्यानी, रिमाड खाली, हाल साउदी अरबदेखि आज मात्र फर्कने जानकारी दिँदै नेपाल तथा नेपाल बाहिर रहने मेरा सम्पूर्ण मित्रहरूलाई फोन गरिसकेको र फोनको पहुँचदेखि टाढा रहनुभएका सम्पूर्ण साथीहरू लगायत आफन्तजनहरूमा आज भोलि नेपाल आउने जानकारी गराउँदै आरामै रहेको जानकारी गराउँछु, नमस्कार भनेर लेख्नु भएको छ। आदरणीय श्रोता मित्रहरू, यी सन्देश सम्झना सँगसँगै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र कार्यक्रमको निर्धारित समय सकिन थालिसकेको छ र समयको पाबन्दी नै।